ल इष्टमित्रहरू नमस्कार, काडक कुडुक लाइफमा पनि स्वागत छ। म चाहिँ छुर्पी टोक्दै पार्किङ खोज्दैछु, पार्किङ भेटिनँ यहाँ। आज भने Festival City, Dubai Festival City तपाईहरुलाई घुमाउने देखाउने छु। इलामको छुर्पी टोक्दै म चाहिँ पार्किङ खोज्दैछु, पार्किङ बक्स कहीँ भेटिएन। अब बाहिर रम्मल गाडीमा भयो भने गाडी राखेर ड्युटी जानुपर्ने हुन्छ। मेरो ड्युटी आउने जाने फुच्चे गाडी चाहिँ यो हो, होन्डाइको एलेन्ट्रा, सानो फुच्चे छुट्टी गएको छ। ड्युटीमा चलाउने गाडी चाहिँ अर्कै छ, म भरे तपाईँलाई देखाउने छु। यसरी विज्ञापन, बिल्डिङको विज्ञापनहरू यसरी टालेको हुन्छ। यहाँ चाहिँ गर्मी महिनामा बस स्टप, बस पर्खिने यहाँभित्र एसी फिट गरिदिएको हुन्छ, एकदम व्यवस्थित है। बसहरू आएर त्यहाँ रोक्छ, त्यहाँभित्र निस्किने पस्ने। बाटो एकदम फ्री छ, एकदम मजा छ गाडी कुदाउनु, बाटो फ्री छ, गाडी एकदम थोरै हुन्छ। भने अब यहाँबाट बाटो क्रस गरेर जानेछु। विदेशतिर बाटो क्रस गर्दै गर्नु हुँदाखेरि जेब्रा क्रसिङबाटै गर्नुहोला। जेब्रा क्रसिङबाट बाटो क्रस गर्दै गर्दाखेरि त्यो बाटो भएर आउने गाडीहरू यसरी सेतो लाइनभन्दा उतै उनीहरू वेट गर्छ, पर्खिन्छ। बाटो काट्ने पेडेस्ट्रियनलाई पहिलो प्राथमिकता दिन्छ, तर जहीँ तहीँबाट बाटो काट्यो भने अलिक डेन्जर हुनसक्छ, सो ख्याल गर्नुहोला। बिल्डिङहरू यहाँ बन्दैछ। अब भने म ड्युटीमा तल बेसमेन्टभित्र बुढोको गाडी पार्किङमा छ। तल जाने यसरी सेन्सरले ढोका खुल्ने छ, टच गर्नु पनि पर्दैन है। ड्युटी टाइममा चलाउने गाडी पनि तपाईहरुलाई म देखाउने छु। रेन्ज रोभरको 2024 मोडलको लेटेस्ट गाडी, भिआइपी लग्जरिस गाडी छ। यहाँकै 1 मिलियन समथिङ पर्छ। त्यही माथि बुढोले 4 मिलियनको त नम्बर मात्रै हालेको छ, दुईटा नम्बर है, नम्बर चाहिँ देखाइहाल्नु मिल्दैन। यो गाडी कुदाउने हो ड्युटीमा। ल फाइनली दुबई फेस्टिभल सिटीतिर रवाना हुँदै त्यही देखिँदै गरेको बिल्डिङ हो है। आइपुगिसकेका छौँ पार्किङ बेसमेन्ट मुनि, गाडी पार्किङ गरेर जाँदैछु। म पनि यसो टाइम पास गर्न, भिडियो यसो खिच्नलाई गाडी छोडेर जाँदैछु भने यहाँनिर हाम्रो बङ्गलादेशी भाइहरूले गाडी धमाधम धोइरहेको छ। यस्तो हुन्छ गाडी धुने उनीहरूको हेलिकप्टर जस्तो बक्स, पानी, ब्याट्री सबै त्यहाँ हुन्छ, छिर्र छर्केर हुन्छ। जेब्रा क्रसिङबाट बाटो काटेर इन्ट्रेन्सबाट भित्र पसौँ, मान्छेहरू निस्किँदैछ। यो 13 नम्बर इन्ट्रेन्सबाट, धेरैवटा इन्ट्रेन्स छ जताततै तल माथि। यहाँनिर एलिभेटर पनि छ, लिफ्टबाट पनि जान सक्नुहुन्छ। सुर र त्यो स्टिकर टाँसेकोमा लिफ्टको ढोका। यहाँ भने पानीहरू सामानहरू गर्ने एटिएम छ, भाइले फिट गर्दैछ, त्यहाँबाट पैसा हाल्ने, एटिएमबाट निकाल्ने। यहाँबाट माथि चढ्नेछु, भर्याङबाट सरर माथि चढेर एकचोटि मार्केटको चक्कर लगाउँ। मान्छेहरू बिजी व्यस्त त देखिन्छ, जति साँझ पर्दै गयो उति धेरै मान्छेहरूको जमघाट हुन्छ। साँझ साँझ धेरै मान्छेहरू निस्किन्छ, पुरै सपिङ मल प्याक हुन्छ है। दुबई फेस्टिभल सिटीमा एकदम महँगो महँगो चिजहरू छ, दामी दामी ब्रान्डहरू, मान्छेहरू। यो रातो गाडी यहाँ छ अहिले, साँझ परेपछि पुरै बाहिर निकालेर दौडाउँछ। मार्केट छ यहाँभित्र पुरै, होटलको आइटमहरू खाने, अलिकति महँगो छ यहाँ बस्ने खाने, मान्छेहरू एकदम बिजी देखिन्छ। यो बहिनी छिप्पट रहेछ तर नबढेको रहेछ। ल है इष्टमित्रहरू, यस्तो यस्तो छ, यहाँ कफी पिउँदै बस्न सकिन्छ, अलिकति महँगो चाहिँ पर्छ। यहाँबाट एक चक्कर घुम्दै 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 मलाई पानी चाहिएको छ, तिर्खा लागिरहेछ, एउटा पानी लिनु पर्यो। लुलु मार्केट पनि छ सामने। यहाँनिर पुरै यो गिम्बल एउटा चाहिएको छ, मोबाइल गिम्बल एउटा थियो घरमा छोडिराख्यो, एउटा यहाँ फेरि भिडियो खिच्नलाई हातबाट खिच्दै हिँड्दाखेरि अलिकति धेरै सेकिङ हुने भिडियो है। मान्छेहरू हिँड्दैछन्, अलिअलि पातलो छ। साँझ परेपछि अलिक क्राउड बढ्छ, किनभने बाहिर त्यो वाटर फाउन्टेन, त्यहाँ पानीको डान्सिङहरू हेर्ने मान्छेहरू टन्नै हुन्छ। यहाँबाट उतापट्टि पानी वाटर डान्सिङ हेर्न जाने एक्जिट ढोका छ यहाँ। यहाँबाट निस्किने बाहिरको दृश्य एकदम राम्रो छ। पुरै बेलुकाखेर चाहिँ साँझ चाहिँ यहाँनिर पुरै पानी वाटर डान्सिङ हुन्छ। अहिले चाहिँ छक्कमन्न छ, मान्छेहरू एक दुईजना मात्रै छ, आफ्नो आफ्नो तालमा उभिरहेछन् है, कोही चुरोट पिउँदै स्टाफहरू होला। यहाँ चाहिँ पुरै वाटर डान्सिङ गर्ने मेसिनहरू फिट गरेको छ, आगोहरू पनि बल्छ। पुरा अरबी गाना, इङ्ग्लिस गाना बजाएर ढाङचाङ र ढुकचुङ ढाकचाक ढुकचुक पारेर है, एकदम रमाइलो हुन्छ साँझको दृश्य चाहिँ।
फ्यामिली हुनेहरू नानीहरू टन्नै लिएर आउँछ रमाइलो गर्नलाई दिनभरि काम गरेर। स्टाफहरू साइडमा बसेर खाना पनि खाइरहेका छन्, नास्ता गरिरहेछन्। यहाँबाट पर जाने बाटो थियो, अहिले दिउँसो चाहिँ बन्द गरिदिँदो रहेछ, स्टाफहरू मात्रै जानु पाउँदो रहेछ। यता चाहिँ पार्किङ एरियाहरू छ, पार्किङ एरिया रहेछ यता चाहिँ। सेक्युरिटीहरू मजाले गाडीमा हिँडिरहेछ। यो दुबई हार्बर क्रिक साइडको बिल्डिङहरू देखिँदैछ। यो पर देखिँदाखेरि बिल्डिङहरू चाहिँ दुबई हार्बर क्रिक हार्बर। यहाँनिर मेला लाग्नु आँटेछ जस्तो छ कि, पुरै क्रेनहरू फिट गरिरहेको छ। लुलु मार्केटभित्र पानी एउटा लिनु पर्यो, तिर्खा लागेको छ, मान्छेहरू सपिङ गरिरहेछ बाहिर भित्र। मोबाइल हेरिरहेछ एकजना बहिनीले, सामसुङको 5100 सामसुङ S25। यो एउटा किबोर्ड लिनुपर्ने छ यसो प्र्याक्टिस गर्नलाई, 550 समथिङ पर्ने रहेछ प्र्याक्टिस गर्नलाई। यसो घरमा बस्दाखेरि किबोर्डहरू सस्तो खालको भनेको यिनीहरू रहेछ, अरू महँगो महँगो छ। टिभीहरू छ खालखालकै, 65 इन्च वाचहरू छ यहाँ, डिजिटल वाच 100 दिरामदेखि लिएर 1000-1200 दिराम समथिङको रहेछ। यो दामी रहेछ, अलि महँगो रहेछ। पानी चाहिएको छ, पानी लिन जाउँ। चुलाहरू हेर्दै एकदमै क्रम लाएर पल्लो छेउमा रहेछ पानी चाहिँ। फाइनली पानी भेटिएको छ। 0.95 फिल्स मात्रै पर्छ, एक दिराम पनि पर्दैन, सस्तो छ। अन्डाहरू टन्नै रहेछ है। दिदीबहिनीहरू सपिङ गर्दै हिँडिरहनु भएको छ। फ्रुट फलफुल पसलहरू टन्नै राखेको छ है। खरबुजा पनि कत्रो बडे हो। बेकरी आइटमभित्र हेरौँ, ब्रेडहरू, रोटीहरू, पिज्जाहरू, चिज क्रोसन, बटर क्रोसन इत्यादि छ। पैसा भएपछि जे खानु मन लाग्यो भने सबै अभाइलेबल छ, एकदम फ्रेस फ्रेस। सिसाको बकसभित्र ओभनभित्र राखेको छ। एकदमै गरम आइटमहरू गरम नै हुन्छ, चिसो आइटमहरू चिसो, केकको आइटमहरू, खजुरको आइटमहरू के के छ यहाँनिर। ब्रेडको आइटमहरू यता छ, रोटीको आइटम सयौँ थरीको छ, ब्रान्डहरू आफ्नो आफ्नो ब्रान्डको। केराको पातभित्र पनि खानेकुरा पकाएर राखेको छ, केरलाको आइटम होला, इन्डियन। पहिले घरमा सानोमा हामी केराको पत्ताभित्र माछाहरू के के पोली खान्थ्यौँ, त्यो याद आयो है। यहाँ चाहिँ पुरै जङ्क फुडको आइटमहरू छ, समोसादेखि लिएर सबै तारेको आइटम।
साइकलहरू हेरिदिउँ, अत्यन्तै महँगो महँगो साइकलहरू रहेछ है। ल 3700 800 नै भनौँ, 95। नेपालको त लाखौँ नाग्छ। 2000 1999 99 समथिङ 2000। यो अत्याधिक महँगो रहेछ, 4500 99 600। नेपालको चाहिँ अहिलेको तुलनामा 1,70,000 प्लस पर्छ। यो साइकलहरू चाहिँ एकदमै लग्जरिस, कुदाउनु पनि मजा। ल अब भने निकै साँझ परिसकेको छ। अब वाटर डान्सिङ हुन लागेको छ, बाहिर मान्छेहरू बढ्दैछ। अहिले भरे भरे झन् 7-8 बजीतिर चाहिँ मान्छे प्याक हुन्छ यहाँनिर, किनभने त्यो वाटर डान्सिङ अहिले चाहिँ नर्मली देखाउँछ, भरे चाहिँ एकदमै धेरै धेरै त्यहाँनिर डिजाइन डिजाइनको वाटर डान्सिङ हुन्छ। म्युजिक त्यस्तै नै एकदम रमाइलो टाइपको हुन्छ वाटर डान्सिङ। अहिले चाहिँ नर्मली सिम्पल भइरहेछ, किनभने भर्खर साँझ पर्दैछ। भरे 7-8 बजी चाहिँ एकदमै यता यता वरसम्म पुरै पानीको वाटर डान्सिङहरू एकदमै अमेजिङ प्रकारको हुन्छ। अघि दिउँसो अघि साँझ हेरेको त्यो बिल्डिङ जति रात पर्दै गयो उति त्यहाँनिर पुरै डिस्प्ले फिट गरेको हुन्छ क्या हो, घरै झिलिमिली बलेर है, विभिन्न ब्रान्डको एडभर्टाइजिङहरू बिल्डिङमै पुरा होल बिल्डिङ नै तलदेखि माथिसम्म एलइडी के के लगाएको छ है, पुरै बलेर झिलिमिली हुन्छ, रमाइलो। अहिले देख्न सक्नुहुन्छ त्यो बिल्डिङ पुरै घरि निलो भइरहेछ, एडभर्टाइजिङहरू आइरहेछ। अघि उज्यालोमा हेर्दाखेरि पुरै बिल्डिङ मात्रै सेतो देखिँदै थियो नि, अहिले चाहिँ पुरै झिलिमिली। जति रात पर्दै गयो उति धेरै उज्यालो, लाइटको झिलिक र मिलिक तनक धनक सबै मान्छेहरूको भेला भइरहेछ। यस्तै छ पुरै लाइट वरिपरि। ल फाइनली अब सिद्धियो, अब घरतिर फर्किने अवस्था। ड्युटी सिद्धाएर अब घर फर्किनुपर्छ। बुर्ज खलिफा पनि हल्का बलिरहेको देखिरहेको छ। ब्रिज हुँदै अब ब्रिज डाउन हुँदै वापस घरतिर, गाडी बुझाएर अनि घरतिर वापस।